दर्शकवृन्द नमस्कार। यति बेला म पोखराको वार्ड नम्बर 32 स्थित रुपातालबाट बग्ने ताल खोलामा छु। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ, लगातारको वर्षाले गर्दा अहिले रुपातालबाट बगेर आउने यस ताल खोलाले यहाँ ठुलो क्षति पुर्याएको देख्न सकिन्छ। यहाँ अस्ति भर्खरै मात्र 6-7 महिना अगाडि निर्मित पुल बाढीले बगाइसकेको छ भने आसपासका क्षेत्रहरूमा पनि यस खोलाले ठुलो क्षति पुर्याएको छ। तपाईहरू दृश्यमा अगाडि देख्न सक्नुहुन्छ, यहाँ माथि केही अगाडि ठुलो बस्ती पनि रहेको छ र बस्तीतिर जाने बाटोहरू सबै भत्काइदिएको छ। त्यस्तै यो पोखरा 32 को बडहरे भन्ने गाउँलाई कनेक्ट गर्ने जुन पुल थियो त्यो पुलको पनि अवस्था तपाईहरूले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। खोलाले बगाइसकेको छ र बाटोको स्थिति पनि तपाईहरू देख्न सक्नुहुन्छ, पुरै भत्किएको अवस्था छ। केही समय अगाडि 6-7 महिना अगाडि मात्रै लामो समयदेखि लावारिस अवस्थामा रहेको पुल निर्माण भएको थियो। 4-5 वर्षसम्म यसरी नै खोलाले बगाएर भत्किएको अवस्थामै रहेको पुल केही समय अगाडि मात्र यहाँ निर्माण भएको थियो र अहिले फेरि त्यो पुल पनि बाढीले भत्काइदिएको छ र गाउँलाई बजार बस्तीसँग कनेक्सन टुटाइदिएको छ। तपाईँहरू दृश्यमा देख्नुहुन्छ, अझै पनि पहिरो जाने क्रम जारी छ। माथिबाट चौतारी पनि खस्ने अवस्था छ, बाटो सबै भत्किसकेको छ। यस्तै यो रुपातालबाट निस्केको यस खोलाले अन्य धेरै ठाउँमा पनि ठुलो क्षति पुर्याएको भन्ने खबर छ। हामीसँग निरन्तर जोडिनुहोला। हामी यस्तै यस्तै खबरहरू र अपडेटहरू लिएर तपाईँहरूमाझ आउने नै छौँ। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर स्थानीय जनप्रतिनिधि र सरकार समक्ष पुर्याउन सहयोग गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।